नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। विगतमा हरेक सार्वजनिक विषयमा दलीयकरणको विरोध गर्दै आएको रासोपा अहिले आफै यही प्रश्नको भुमरीमा फसेको छ। सत्ता सम्हालेपछि काठमाडौँमा सञ्चालन गर्न लागि ब्लू बसले रासोपाले आफैले विगतमा गरेको विरोध र बाचा भुलेको आरोप लागेको छ। महिलाहरूका लागि निशुल्क बस सेवा आफैमा सकारात्मक र स्वागत योग्य पहल हो। सार्वजनिक यातायातमा महिला सुरक्षाको सवाल र आर्थिक सहजतालाई सम्बोधन गर्ने प्रयास प्रशंसनीय नै मान्न सकिन्छ। तर पार्टीकै झण्डाको रङसँग मिल्ने गरी साझाका 8 बसहरूको रङ परिवर्तन गरी ब्लू बस बनाउन लागि आलोचनात्मक टिप्पणी सुरु भएको हो। सार्वजनिक सम्पत्तिलाई कुनै दलको झण्डासँग मिल्ने रङमा सजाएर प्रसारको माध्यम बनाइँदा यो स्वतः दलीयकरणको बाटोमा जान्छ। रासोपा सधैँ सत्तामा स्थायी होइन। भोलि अर्को कुनै दलले यही शैली अनुसरण गर्यो भने यो बेकारको एउटा विकृतिको रूपमा स्थापित हुनेछ। रासोपाले विगतमा अरू दललाई राज्य संयन्त्रलाई प्रचारका लागि प्रयोग गरेको भन्दै कडा आलोचना गरेको थियो। आज उही शैलीको आभास दिने निर्णयले रासोपाको नैतिक विश्वसनीयतामाथि प्रश्न उठ्नेछ। जनतालाई सेवा दिन रासोपाले आफ्नै पार्टीको झण्डासँग मिल्ने रङ बसमा पोत्नै पर्दैन। भइरहेका बसहरू जस्तो छन् त्यही अवस्थामै सेवा प्रभावकारी, पारदर्शी र सबैका लागि उत्तरदायी भए जनताले ताली ठोकेर रासोपाको प्रशंसा गर्नेछन्। तर यसरी राजनीतिक ब्रान्डिङलाई प्राथमिकता दिन थालियो भने त्यो सुधारभन्दा प्रचारको प्रयास र राज्य दुरुपयोगका रूपमा आम जनताले बुझ्नेछन्। रासोपाले आफूले उठाएका आदर्शलाई सत्तामा पनि उस्तै दृढताका साथ व्यवहारमा पनि उतार्न सक्नुपर्छ, अनि मात्रै नयाँ राजनीतिको दाबी स्थापित हुनेछ। अब न्यूज 8का हेडलाइन्स। सरकारका 100 दिन उत्साहपूर्ण बन्न नसकेको विपक्षी दलको निष्कर्ष, सूची ल्याए पनि कामको फेहरिस्त भनी आएन, आफ्नै बाचामा सरकार अघि बढ्न नसकेको आरोप।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन।
एमाले र नेकपा बीच तत्काल एकताको सम्भावना कमजोर, ओली प्रचण्डले नै खुलाए छिट्टै एकता नहुने विषय, कार्यगत एकता वा मोर्चाबन्दीमा भने तीव्रता।
वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु।
हरेक नेपालीलाई सैनिक तालिम दिने गरी विधेयक प्रतिनिधि सभामा दर्ता, विपददेखि सङ्कटमा काम गर्ने दक्ष जनशक्ति निर्माण हुने अपेक्षा, हतियार सञ्चालनको तालिम पनि दिने प्रस्ताव। फिफा विश्वकपमा अन्तिम 32का खेल जारी, कोलम्बिया र घानाको खेलमा काला जादुको चर्चा, अर्जेन्टिना इजिप्टको खेलमा मेस्सी सर्वाधिक चासो र चर्चामा। र इरानका पूर्व सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टि सुरु, विश्वका नेताहरू खामेनीलाई श्रद्धाञ्जली दिन पुगे तेहरान, 7 दिने कार्यक्रम र भव्य राजकीय सम्मानसहित अन्त्येष्टि गरिँदै। हामी निरन्तर न्युजमा छौँ। सरकार निर्माणको 100 दिन पुग्दैछ। चैत 13 गते नेपालको 47औं प्रधानमन्त्री बनेका बालेन्द्र शाहले 100 दिनको कार्यसूची पनि सार्वजनिक गरेका थिए। तर ती काम कति भए र कति हुन सकेनन् भनेर सरकारले नै औपचारिक रूपमा भनिसकेको छैन। यस्तोमा विपक्षी दलहरूले भने सरकारको 100 दिन निराशाजनक रहेको दावी गरिरहेका छन्। एक रिपोर्ट।
सरकार निर्माणको शनिबार 100 दिन पूरा हुँदैछ। 100 दिन नपुग्दासम्म सरकारले काम मात्रै गर्ने, सार्वजनिक रूपमा भाषणबाजी नगर्ने जस्ता कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ताको बचाउ गरिरह्यो। सरकारले केही क्षेत्रमा प्रभावकारी हस्तक्षेप पनि गर्यो, तर नागरिक उपेक्षा उच्च हुनु र विपक्षीले बारम्बार संसददेखि सडकमा सरकार विरुद्ध कडा आवाज उठाउनुले सरकारमाथिका प्रश्न बढ्न थालेका छन्। सरकारले गर्नुपर्ने कामको सूची पनि बढ्न थालेको छ। तर सरकारले 100 दिन पूरा भएको दिन कसरी आफूलाई पेश गर्छ त्यो अन्यलतामा देखिँदा विपक्षीले भने सरकार विरुद्ध रणनीतिक रूपमा प्रहार गर्न थालिसकेका छन्।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर्खर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ।
सरकारका 100 दिन उत्साहपूर्ण नरहेको प्रतिपक्षको आरोप छ।
सरकारले सुकुम्बासी व्यवस्थापनदेखि धेरै कुरामा काम गर्न नसकेको आरोप लगाउँदै 100 दिनले नै सरकारको गति र कार्यशैली प्रष्ट हुने भन्न थालेका छन्।
सरकारले 100 दिनमा 100 काम भन्यो, कति काम त छलफलसम्म पनि भएनन्, पुरा हुने त धेरै परको कुरा हो। उहाँहरूले चाहिँ 100 दिनमा 10 काम भनेर पुरा गरेको भए हुन्थ्यो। 100 दिनमा 100 काम भन्नुभयो, त्यो 100 काम पुरा हुने त धेरै परको कुरा हो। ती 100वटा काम जो उहाँहरू आफैले तोक्नु भएको थियो त्यसमा छलफलसम्म नि भएन। अरू विस्तृत टिप्पणी पछि गरौँ।
बालेन्द्र शाहले प्रधानमन्त्रीको पद सम्हालेदेखि नै उनले सार्वजनिक रूपमा सम्बोधन समेत गरेका छैनन्। यति मात्रै नभई सार्वजनिक संस्थाहरूमा समेत उनले सौहार्दता देखाएका छैनन्। साथै संवैधानिक अङ्गमाथिको हस्तक्षेपलाई समेत वैधता दिन खोजेको जिकिर गरिरहेका छन्। यस्तोमा विपक्षीले पनि सरकारमाथि प्रश्न गरिरहेका छन्। यता सरकार हिटलर शैलीमा हिँड्न खोजेको आरोप समेत लागिरहेको छ। सडकबाट जीविकोपार्जन गरिरहेका दृष्टिविहीनहरू पनि सरकारको विपक्षमा सडकमा छन्। उनीहरूले सरकारी शैलीका कारण बाँच्न नसक्ने स्थितिमा पुगेको दावी गरिरहेका छन्।
मेरो विचारमा साथै मुख्य मन्त्रीहरूले र यहाँको बालेन शाहले पनि अहिले मन्त्री भएर उसले वास्तविकमै केही काम मैले दृष्टिविहीनको लागि केही काम महसुस गरेको मैले देख्दैन। हामी अरूको त आन्दोलन खासै सुन्दैन भने हामी दृष्टिविहीनको आन्दोलन किनकि सुनेर पनि उसले बुझ पचाएको मैले महसुस गरिरहेको छु।
नेपाल सरकारमा पुग्ने व्यक्ति पनि हामी जस्तै व्यक्ति हुनुहुन्छ होइन। उहाँलाई यहाँ आउँदा दृष्टिविहीनले सम्मान गर्छ, अपमान गर्दैनन्। सरकारको तर्फबाट प्रतिक्रिया चाहिँ आएको छैन अहिलेसम्म। उहाँहरूले अब सङ्घ संस्थाहरूले हाम्रो लागि धेरै धेरै ठुलो लबिङ गर्दै हुनुहुन्छ अझै पनि। अब हामी पनि आशारतमै छौँ।
सरकारले योग्यता, क्षमता र अनुभवको आधारमा सम्मानित रोजगारको व्यवस्था गर्नु होइन, व्यवस्थापन गर्नु पर्यो नम्बर 2। नम्बर 3 मा त्यो हुन नसकिन्जेलसम्म जे गरिरहेका छौँ त्यो काम गर्न दिन पर्यो।
उसो त सडकमा सुस्ता बाजे पनि आएका छन्। उनीहरूले नागरिकता दिन, तटबन्ध गर्न र आफ्ना नागरिकको जीवन रक्षाका निम्ति काम गर्न सरकारलाई भनिरहेका छन्। उनीहरू पनि सरकारको नजरमा विपक्षी बन्न पुगेका छन्, जुन कुरालाई विपक्षी दलहरूले सडकदेखि सदनमा पनि आवाजको रूपमा अघि बढाइरहेका छन्। यता सरकारले 100 दिनभित्र गर्ने कामको सूची सार्वजनिक गरे पनि के कति काम सम्पन्न भए भन्ने विषयमा जानकारी तयार पारिरहेको दावी गर्दा विपक्षीका प्रश्नले स्थान पाउने अवस्था बनिरहेको छ। विपक्षीहरूले सरकारमाथि आरोपको वर्षा नै लगाउन थालेका बेला सरकार के गर्छ त्यो विषय चासोको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
निर्वाचनमा कमजोर प्रदर्शनपछि चर्किएको एमाले नेकपा एकताको बहस तत्कालका लागि टरेको छ। अध्यक्ष केपी शर्मा ओली र संयोजक पुष्पकमल दाहाल प्रचण्डका फरक सन्देश, नेतृत्वको स्वार्थ र विश्वासको अभावले एकताको सम्भावना अहिलेलाई बन्द भएको देखिएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि प्रमुख टार्गेटमा परेका पुराना दलहरू फागुन 21 को निर्वाचनमा नराम्रोसँग पराजित भए। त्यसमा पनि सबैभन्दा ठूलो पराजय कम्युनिस्ट पार्टीहरूले भोगेका छन्। अघिल्लो निर्वाचनमा दोस्रो ठूलो दल बनेको नेकपा एमाले र तेस्रो ठूलो दल बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपा अहिले क्रमशः तेस्रो र चौथो स्थानमा झरे। यो पराजयपछि कम्युनिस्ट धारका यी ठूला दलहरूबीच एकताको चर्चा चलेको छ। कोही निर्वाचन अघि नै एकता गरेको भए कम्तीमा 100 सिट जित्न सकिने विश्लेषण गर्न थालेका छन् भने केही नेताहरू अब मुलुकको राष्ट्रियता र स्वाधीनता नै सङ्कटमा परेको भन्दै न्यूनतम समझदारीमा एक हुनुपर्ने अभिव्यक्ति दिन थालेका छन्।
संवेदनशील भूराजनीतिक अवस्थामा रहेको हाम्रो जस्तो देशका लागि राष्ट्रियतामाथि एउटा ठुलो चुनौती खडा हुन सक्ने सम्भावना देखिन्छ। त्यसका लागि पनि सबै देशभक्तहरू, सबै प्रगतिशीलहरू, सबै लोकतान्त्रिक शक्तिहरूले मिनिमम अन्डरस्ट्यान्डिङ गरेर राष्ट्रिय हितका सवालमा एकताबद्ध हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो गरेर नै हामीले युद्धका यो जोखिमलाई हामीले चाहिँ क्रमशः कम गर्दै जान सक्छौँ। यद्यपि
निर्वाचन परिणाम र हालको परिस्थिति अनुसार सबैभन्दा मिल्नै पर्ने बाध्यात्मक अवस्था नेकपा एमाले र नेकपा नै देखिन्छन्। यी दलहरूबीच फेरि एकता र सहकार्यको चर्चा पछिल्लो समय नभएको भन्ने होइन, तर यी पार्टीका नेतृत्व केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच एकताको आधार तय हुन सकेन। प्रचण्डले यही असार 12 गते विराटनगरमा आयोजित प्रदेश स्तरीय भेलामा एमालेसँग एकता हुनै लागेको जसरी कार्यकर्तालाई ब्रिफिङ गरे। यसको केही दिनमै काठमाडौँमा आयोजित जननेता मदन भण्डारीको स्मृति दिवसमा आयोजित कार्यक्रममा सहभागी भएर प्रचण्डले अब कम्युनिस्टहरूको एकता अपरिहार्य भएको औल्याए।
षड्यन्त्रको एउटा
परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ, राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु।
तर प्रचण्डको यो अभिव्यक्ति एक साता पनि टिकेन। उनी प्रचण्डले कास्कीमा पुगेर गम्भीर समीक्षा र ग्यारेन्टी बिना एमालेसँग एकता हुन नसक्ने बताए। त्यस्तै असार 15 गते केन्द्रीय कमिटिको भर्चुअल बैठकमा प्रचण्डले नेताहरूलाई एकता नभई सहकार्य गर्ने विषयमा मात्रै उठान गरेको भनेर ब्रिफिङ गरेका थिए। यो आधारले पनि प्रचण्डको आफ्नै बोलीमा भर देखिएन। ओलीले पनि भने एकताको भ्रममा नपर्नु। प्रचण्डले केही दिनको अन्तरालमै एकता र सहकार्यको चर्चा उत्कर्षमा पुर्याइदिएपछि एमाले पक्ष भने संयमित भएको थियो। जननेता मदन भण्डारीको स्मृति दिवसको कार्यक्रममै एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्काललाई पार्टी एकता नगर्ने संकेत गरेका थिए। भनेपछि अन्य नेताहरू शङ्कर पोखरेल र गोकुल बास्कोटाले पनि तत्काल पार्टी एकता गर्न नहुने धारणा सार्वजनिक गरे। यहीबीच असार 16 गते च्यासलमा बसेको प्रदेश स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन परामर्श कार्यक्रममा ओलीले नेताहरूलाई एकताको भ्रममा नपर्न आग्रह गरेका थिए। नेताहरूलाई ओली र प्रचण्डले उही खाले ब्रिफिङ गरेसँगै कम्युनिस्ट पार्टीको एकताको बहस अहिलेलाई समाप्त भएको छ। किन मिल्दैनन् ओली प्रचण्ड? कुनै पनि एकता र समझदारी नेतृत्वको स्वार्थबाट प्रेरित हुन्छ। तर हाल ओली र प्रचण्डको एकता भए पनि कुनै सत्ता र ठुले पदको लाभ मिल्ने अवस्था छैन। सम्भवतः मिलेको अवस्थामा नेकपा संसदमा दोस्रो ठुलो पार्टी सहित प्रमुख प्रतिपक्षी दल बन्ने अवस्था छ। तर यी दुई पार्टीको मिलनले सत्ताको नेतृत्व नै गर्ने स्थिति भने बन्दैन। यस्तोमा प्रतिनिधि सभा सदस्यमै पराजित भएका केपी ओली प्रचण्डसँग मिल्न सक्ने अवस्था छैन। अर्कोतर्फ ओली पार्टी अध्यक्ष भएर प्रचण्ड संसदको नेता बन्ने सम्भावना भने रहन्छ। तर ओली यही बिन्दुबाट अध्यक्ष चयन हुन सक्ने आधार बलियो छैन, किनकि एमाले नेताहरूले नै हाल नेतृत्वमा उनको विकल्प खोजिनुपर्ने माग राख्दै आएका छन्। अर्कोतर्फ दुवै दलका दोस्रो तहका नेताहरू पनि विगतमा ओली र प्रचण्डकै व्यक्तिगत टकरावका कारण पार्टी विभाजन भएको निष्कर्षमा छन्। यही बीचमा फेरि हतारमा एकता गरेर तत्काल पार्टी विभाजनको कथा दोहोर्याउने पक्षमा उनीहरू देखिएका छैनन्।
सरकारले विशेष परिस्थिति, युद्ध वा आन्तरिक द्वन्द्वका बेला आवश्यक ठाने जुनसुकै नेपाली नागरिकलाई राष्ट्रिय सेवा दल अन्तर्गत सैनिक तालिम दिन सक्ने व्यवस्था गर्न कानून ल्याउने तयारी गरेको छ। यसका लागि नयाँ विधेयक प्रतिनिधि सभामा दर्ता भइसकेको छ। एक रिपोर्ट।
सरकारले आवश्यक परेको अवस्थामा जुनसुकै नेपाली नागरिकलाई राष्ट्रिय सेवा दल सैनिक तालिम अन्तर्गत तालिम दिन सक्ने व्यवस्था गर्न नयाँ कानून ल्याउने तयारी गरेको छ। यस सम्बन्धी राष्ट्रिय सेवा दल सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता भइसकेको छ। नयाँ विधेयकले 2027 सालको राष्ट्रिय सेवा दल ऐनलाई प्रतिस्थापन गर्ने प्रस्ताव गरेको छ। विधेयक अनुसार आधारभूत र माध्यमिक तहका विद्यार्थीमा राष्ट्र सेवा, अनुशासन, नेतृत्व र विपद व्यवस्थापनको भावना विकास गर्न नियमित तालिम सञ्चालन हुनेछ। तर सबैभन्दा धेरै चासोको विषय भनेको विशेष परिस्थिति, युद्ध वा आन्तरिक द्वन्द्वको समयमा सरकारले आवश्यक ठानेमा जुनसुकै नेपाली नागरिकलाई पनि सेवा दलको तालिम दिन सक्ने व्यवस्था हो। तालिम प्राप्त व्यक्तिलाई आवश्यकता अनुसार स्वयंसेवकका रूपमा परिचालन गर्न सकिने प्रस्ताव पनि गरिएको छ। प्रस्तावित व्यवस्था अनुसार सेवा दलको प्रशासन नेपाली सेनाको समन्वयमा सञ्चालन हुनेछ। अवकाश प्राप्त उपरथी महानिर्देशक रहने, प्रशिक्षक नेपाली सेनाले उपलब्ध गराउने तथा तालिमका लागि छुट्टै शिक्षालय सञ्चालन गरिने व्यवस्था गरिएको छ। कक्षा 8 देखि 10 सम्मका विद्यार्थीका लागि जुनियर र कक्षा 11-12 का विद्यार्थीका लागि सिनियर तहको तालिम सञ्चालन हुनेछ। विशेषज्ञहरूका अनुसार यस्तो व्यवस्थाले विपद उद्धार, खोज तथा राहत, प्राथमिक उपचार, अनुशासन, नेतृत्व विकास र राष्ट्रिय सङ्कटका बेला दक्ष स्वयंसेवक तयार गर्न मद्दत पुग्न सक्छ। भूकम्प, बाढी, महामारी वा अन्य राष्ट्रिय आपतकालीन अवस्थामा तालिम प्राप्त नागरिक परिचालन गर्न सहज हुने भएकोले राज्यको तयारी क्षमता पनि बढ्न सक्छ। हालको ऐन र विधेयकमा के फरक? राष्ट्रिय सेवा दल सम्बन्धी ऐन 2027 सालमा राजा महेन्द्रको शासनकालमा निर्माण गरिएको थियो।
यो ऐनमा सेवा दलमा भर्ना गरिएको व्यक्तिलाई सैनिक सेवामा काम गर्न बाध्य गराइने छैन भन्ने उल्लेख गरिएको छ। तर नयाँ विधेयकमा भने यो प्रावधान हटाइएको छ। अहिले कार्यान्वयनमा रहेको ऐनमा सेवा दलको तालिमलाई सैनिक तालिमका रूपमा प्रस्तावनामै उल्लेख छ, तर नयाँ विधेयकले तालिमको बारेमा केही उल्लेख गरेको छैन। विधेयकमा सिनियर डिभिजनको तालिममा हतियार सञ्चालनको तालिम क्याडेटहरूलाई दिने उल्लेख गरिएको छ भने सेवा दललाई रक्षा मन्त्रालयले सोझै निर्देशन दिन पाउँदैन। निर्देशन सेना मार्फत दिनुपर्ने विधेयकमा उल्लेख छ। यस्तो अभ्यास कहाँ कहाँ? यस्तो अभ्यास नेपालमा मात्रै होइन, विश्वका धेरै मुलुकमा पनि फरक फरक स्वरूपमा लागू छ। सिङ्गापुर, स्विजरल्यान्ड, दक्षिण कोरिया, इजरायल र फिनल्यान्डमा अनिवार्य वा राष्ट्रिय सेवामा आधारित सैनिक तालिमको व्यवस्था छ। केही देशमा सबै नागरिकका लागि, केहीमा निश्चित उमेर समूहका युवाका लागि र केहीमा स्वैच्छिक रूपमा यस्तो कार्यक्रम सञ्चालन गरिन्छ। तर नेपालको यो प्रस्तावित व्यवस्था भने नियमित अनिवार्य सैनिक सेवा होइन, आवश्यकता परे नागरिकलाई तालिम दिएर राष्ट्रिय सङ्कटका बेला परिचालन गर्न सकिने कानुनी आधार तयार गर्ने प्रयासका रूपमा हेरिएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। त्रिभुवन विश्वविद्यालयले क्याम्पसबाट दलीय विद्यार्थी संगठनका संरचना हटाउने निर्णय कार्यान्वयनमा ल्याएपछि शिक्षा क्षेत्रको राजनीतिकरण फेरि बहसमा आएको छ। गगन थापाले दलीयकरण अन्त्य गर्नुपर्ने बताएका बेला केपी शर्मा ओलीको पुरानो विपरीत धारणा पनि चर्चामा छ। एक रिपोर्ट।
केही दिन अघि असार 15 गते त्रिभुवन विश्वविद्यालयले विश्वविद्यालय अनुदान आयोग र शिक्षा तथा खेलकुद मन्त्रालयको पत्र अनुसार आफ्नो आङ्गिक क्याम्पसहरूलाई 60 दिनभित्र दलीय विद्यार्थी संगठनका संरचनाहरू हटाउन निर्देशन दियो। त्रिवीको शिक्षा अध्यक्ष कार्यालय अन्तर्गतको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले पत्र जारी गर्दै शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप कम गर्न, शैक्षिक गुणस्तर सुधार्न र विद्यार्थीहरूको वास्तविक आवाजलाई समेट्न यो कदम चालिएको जनाएको छ। दलीय संगठन हटाएको 90 दिनभित्र क्याम्पसहरूमा स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता नयाँ स्वतन्त्र संयन्त्रहरू विकास गरी सोको जानकारी यथाशीघ्र विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयमा गराउन त्रिवीले सूचित गरेको थियो। सोही दिन विद्यार्थी संगठनका संरचना हटाउने निर्देशन विरुद्ध राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन सोभियुले कडा आपत्ति जनाउँदै विज्ञप्ति निकाल्यो। विद्यार्थी संगठन निमिट्यान्न पार्ने कदमलाई गैर कानुनी र विधिको शासन विपरीत भएको उसको दावी थियो। त्रिवी विश्वविद्यालय क्याम्पसकै सोभियु अध्यक्ष दीपक जोशीद्वारा जारी विज्ञप्तिमा विश्वविद्यालयमा राजनैतिक दलका कुनै पनि भौतिक संरचना नरहेको स्पष्ट पार्दै सरकारको यो कदम प्राज्ञिक थलोप्रतिको अज्ञानताको पराकाष्ठा भएको उल्लेख छ। वर्तमान पदाधिकारीहरूले विश्वविद्यालयको स्वायत्तता जोगाउन नसकेको आरोप लगाउँदै सोभियुले उच्च शिक्षाको बेथिति अन्त्यका लागि प्रधानमन्त्री कुलपति हुने व्यवस्था नै खारेज हुनुपर्ने ठहर समेत गर्यो। रासोपा नेतृत्वको सरकारले विद्यालय, क्याम्पस, विश्वविद्यालयमा दलीय विद्यार्थी संगठन खारेज गर्ने निर्णय कार्यान्वयनमा नल्याउन लागेपछि विद्यार्थी संगठनहरू आन्दोलित भए। यद्यपि सरकार ती संगठन र तिनले प्रयोग गर्ने ब्यानर, पम्पलेट, भौतिक संरचना सबै खारेज गर्ने पक्षमा अघि बढेको छ। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापाले शिक्षा क्षेत्रमा दलीयकरण भएको भन्दै यसको अन्त्य हुनुपर्ने बताएका छन्। शिक्षा क्षेत्रको सुधारका लागि विद्यालय एवं क्याम्पसहरू दलगत प्रभावबाट मुक्त हुन जरुरी रहेको उनको भनाइ छ। उनले विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्तिसम्म दलगत आधारमा हुने प्रवृत्ति देखिएको भन्दै यसको अन्त्य हुनुपर्ने बताए। उनको आशय शिक्षा क्षेत्रमा विद्यमान राजनीतिकरण र दलीयकरण नै शिक्षा क्षेत्रको सुधार हुन नसक्नुको प्रमुख कारण रहेको भन्ने थियो। उसोभए क्याम्पसहरूमा पनि दलीय विद्यार्थी संगठनका कारण बेथिति निम्तिएको स्वीकार गर्नुपर्ने अवस्था आयो।
आजको दिनमा चाहिँ एजुकेसन हामीले समुन्नत नेपाल भनेर यत्रो ठुलो हाम्रो सपना राखेका छौँ। हाम्रो एजुकेसनले त्यो समुन्नत नेपालतर्फ लिएर जाने कुरामा कहाँनिर चाहिँ त्यसले कन्ट्रिब्युट गर्छ वा एजुकेसन माइनस भयो भने चाहिँ के कुरा लुज गर्छ, त्यो पर्पसको छलफल चाहिँ यहाँ गर्नुपर्छ। As a Nepali Congress, as a party आज हामीले सुरु गऱ्यौँ, यसलाई हामी निरन्तरता दिन्छौँ, यहाँ गर्नुपर्छ। पाएको अधिकारको कुराहरू गर्नुपर्छ, वडाले वडाको कुराहरू गर्नुपर्छ, शिक्षकले विद्यार्थीले जहाँ छ ती ठाउँहरूमा हामीले हाम्रो कामहरू गर्नुपर्छ।
उता पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने शिक्षा क्षेत्रलाई दलीयकरण मुक्त बनाउनुको साटो निजी क्याम्पस र विद्यालयहरूमा पनि पार्टीको भ्रातृ संगठन अनेरा सोभियु प्रवेश गर्नुपर्ने बताउँदै थिए। गत कार्तिकमा काठमाडौँमा आयोजित घर फर्क राष्ट्रिय अभियान घोषणा सभालाई सम्बोधन गर्दै ओलीले किशोरावस्थाबाट युवावस्थामा प्रवेश गर्न लागेका विद्यार्थीहरूलाई विदेशी एजेन्सीहरूले बिगार्न नपाउने भन्दै सोभियुले खबरदारी गर्नुपर्ने बताए।
प्राइभेट स्कुलहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अनेरा सोभियुलाई चाहिँ क्याम्पसमा पस्न नदिने, विद्यालय पस्न नदिने, अनि विदेशका विभिन्न एजेन्सीका अनेक क्रियाकलाप मार्फत चाहिँ तपाईँ आगजनी सिकाउन चाहिँ पठाउने, सहभागी गराउने। त्यसकारण अब प्राइभेट क्याम्पसहरूमा अनेरा सोभियु पस्छ।
विगतमा एमाले, कंग्रेस, माओवादी लगायत दलहरूले नै शिक्षा क्षेत्रमा राजनीतिकरण सुरु गरेका थिए। शिक्षक, कर्मचारी तथा विद्यार्थी लगायत सबै क्षेत्रमा पेशागत दलीय संगठन बनाउने लहर चलेसँगै सम्पूर्ण क्षेत्र राजनीतिकरण, दलीयकरण हुन पुग्यो, जुन वर्तमान सरकारले खारेज गर्दै ती क्षेत्र दलगत प्रभावबाट मुक्त राख्ने प्रयास गरिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तारकिणीको रिपोर्ट।
केही वर्ष अघिसम्म हेटौँडाका अधिकांश बासिन्दाका लागि स्वच्छ खानेपानीको पहुँच सहज थिएन। कुवा, ट्युबवेल र खोलाको पानीमै निर्भर हुनुपर्ने बाध्यता थियो। बढ्दो जनसङ्ख्या र तीव्र सहरीकरणसँगै खानेपानीको सङ्कट झन गहिरिँदै गयो। तर अहिले अवस्था फेरिएको छ। पूर्वाधार विस्तार र व्यवस्थित व्यवस्थापनसँगै हेटौँडाको खानेपानी सेवामा उल्लेखनीय सुधार आएको छ। एक रिपोर्ट।
कुनै बेला हेटौँडा उपमहानगरपालिका हेटौँडा 16 आकाशधाराका मानिसहरूको काम नै कुवाको पानी बोक्नु थियो। गाउँभन्दा तल रहेको कुवाबाट पानी ल्याउन स्थानीयले दैनिक घन्टौं पैदल हिँड्नु पर्थ्यो। तर आज त्यो दृश्य फेरिएको छ। शक्ति खोलामा गरिएको डिप बोरिङबाट पानी तानेर आकाशधाराको डाँडामा निर्माण गरिएको ट्याङ्कीमा सङ्कलन गरिन्छ र त्यहीँबाट प्रत्येक घरमा स्वच्छ खानेपानी वितरण गरिन्छ।
पहिलाभन्दा त धेरै नै सुविस्ता छ। पहिला त अलिक गाह्रो नै थियो, पानी पनि अब माथिदेखि नै मान्छेहरू लिन आउने गरेको थियो। मेरो घर चाहिँ यहीँ हो, अलि घरभन्दा मुनि कुवा छ, माथिबाटदेखि लिन आउँछ पानीहरू पनि, पानी नपुग्ने हुन्थ्यो। अहिले त पहिला हेरेर त सजिलो छ।
आकाश धारामा बस्छु। पानी बिहान बिहान उठेर हिँड्नु जानु पर्थ्यो, 2-3 घन्टा लाग्थ्यो। अहिले धारा आएर एक वर्ष जति भयो आँगनमा आएर, त्यही सुबिस्ता मलाई एकदम राम्रो लागिरहेछ।
बजार क्षेत्रसँगै जोडिएको हेटौँडा 11 को सिमलटारमा पनि केही वर्ष अघिसम्म स्थानीय चापाकलको पानीमा निर्भर थिए। घर घरमा धारा नहुँदा दैनिक आवश्यकताका लागि चापाकल नै एकमात्र विकल्प थियो। गर्मीयाममा पानीको सतह घट्ने र वर्षायाममा पानी धमिलो हुने समस्याले स्थानीयलाई शास्ति दिँदै आएको थियो। तर अहिले सिमलटारको अवस्था फेरिएको छ। खानेपानी आयोजना विस्तारसँगै अधिकांश घरमा स्वच्छ र सुरक्षित खानेपानी पुगेको छ। यसले स्थानीयको दैनिकी सहज बनाउनुका साथै स्वास्थ्य, सरसफाई र जीवनस्तरमा पनि सकारात्मक परिवर्तन ल्याएको छ।
पहिले चाहिँ हामी यो चापाकलको पानी खान्थ्यौँ, अनि अहिले चाहिँ सरकारी धारा आएदेखि चाहिँ हामीलाई सुविधा भएको छ। असारको समयमा चाहिँ यो चापाकलको पानी चाहिँ अलि दूषित मानिन्थ्यो, अनि किराहरू आउने यस्तो सम्भावना बढी, अनि अलि मान्छेहरूलाई रोग लाग्ने हुन्थ्यो भने अहिले यो सरकारी धाराको पानीले चाहिँ हामीलाई राम्रो भएको छ। सबैजना खुसी पनि छौँ। तर यो पानी चाहिँ कहिले आउने कहिले नआउने हुन्छ कि बेला बेलामा चाहिँ सुक्छ, रेगुलर आइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग हो होइन।
आकाशधारा र सिमलटार त हेटौँडामा स्वच्छ खानेपानीको पहुँच विस्तार भएका क्षेत्रका प्रतिनिधि उदाहरण मात्र हुन्। खानेपानी आयोजनाको विस्तारसँगै नगरका धेरै बस्तीका हजारौं नागरिकले घर घरमै सुरक्षित खानेपानी सेवा पाउन थालेका छन्।
यस्तो सुक्खा बेलामा चैत वैशाख, फागुन चैत वैशाखमा चाहिँ कर्मचारीहरू यहाँ बस्न सक्ने अवस्था थिएन, किन भन्दा सबै गाउँलेहरू यहाँ गाग्री बोकेर आउँथे। आज त्यो अन्त्य भएको छ र आज पानी हामीसँग झन्डै 24 घन्टा पानी आउने धाराहरू प्रशस्तै छन् र कम्तीमा पनि धारा पानी 8 देखि 9 घन्टा निरन्तर सबैका चाहिँ धारा आउने छ। र सँगसँगै हामी अहिले खानेपानीको नेपालभरिमा सबभन्दा सस्तो खानेपानी दिएका छौँ।
खानेपानीको पहुँच विस्तारलाई हेटौँडा उपमहानगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ। पुराना खानेपानी प्रणालीको स्तर उन्नतिसँगै सेवा नपुगेका बस्तीमा नयाँ आयोजना सञ्चालन, पम्पिङ प्रणाली, रिजर्भ ट्याङ्की निर्माण, पाइपलाइन विस्तार र नयाँ धारा जडानका काम खानेपानी व्यवस्थापन बोर्ड मार्फत तीव्र रूपमा अघि बढिरहेका छन्।
बोर्डसँग साझेदारीमा हामीले काम गरिरहेका छौँ। सो अन्तर्गत विभिन्न वडाहरूमा पानीको पाइप विस्तार गर्ने, बोरिङ गर्ने, भण्डारण गर्ने र वितरण गर्ने कामहरू गरिरहेछौँ। सो अनुसार खानेपानीलाई लङ टर्मसम्म कसरी जोगाउन सकिन्छ भन्ने अवेरनेस कार्यक्रमहरूदेखि लिएर शुद्ध खानेपानीलाई व्यवस्थित गर्ने कुरामा लागिरहेछौँ। जसरी ल्याब सञ्चालन गरेर नै काम गरिरहेछौँ।
हेटौँडा खानेपानी व्यवस्थापन बोर्डका अनुसार हाल बोर्ड अन्तर्गत 29,802वटा धारा सञ्चालनमा छन्।
दैनिक औसत 3 करोड 75 लाख लिटर खानेपानी उत्पादन तथा वितरण हुँदै आएको छ। 19 वडा मध्ये 12 र 13 बाहेक 17वटा वडाका करिब 1,70,000 नागरिकले नियमित खानेपानी सेवा उपभोग गरिरहेका छन्। बोर्डले एकवटा सतहगत मुहान, 40वटा डिप टुवेल र 19वटा समवेल मार्फत पानी उत्पादन गर्दै आइरहेको छ। यस्तै बोर्डको प्रत्यक्ष व्यवस्थापन बाहेक 42वटा खानेपानी उपभोक्ता समिति मार्फत पनि नगरका विभिन्न बस्तीमा स्वच्छ खानेपानी सेवा उपलब्ध गराउँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
आर्चरी भनेर अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलिने खेल नेपालको थकाली समुदायका लागि तारा हान्ने खेल भनेर खेलिन्छ। यो समुदायका लागि प्रतियोगिता जित्ने वा हार्ने विषय मात्र होइन, यो सामाजिक सम्बन्ध बलियो बनाउने माध्यम पनि हो। यो परम्परा पुस्तौंदेखि निरन्तर चलिरहेको छ। एक रिपोर्ट।
हातमा धनुष, काँधमा बाण, आँखा लक्ष्यमा केन्द्रित। केही क्षणको मौनता, त्यसपछि धनुषको डोरीबाट छुटेको तीर हावालाई चिर्दै अघि बढ्छ र सिधै लक्ष्यको केन्द्रमा पुगेर ठोकिन्छ। मैदानमा उपस्थित दर्शकको ताली र खुसीको आवाजसँगै निशाना हान्ने खेलाडीको अनुहारमा मुस्कान फैलिन्छ। यो दृश्य आधुनिक खेल मैदानको मात्र होइन, नेपालको हिमाली सभ्यताको हजारौं वर्ष पुरानो इतिहास बोकेको एउटा सांस्कृतिक परम्पराको पनि जीवन्त अभिव्यक्ति हो। विश्वमा यो खेल आर्चरीका रूपमा परिचित छ। ओलम्पिकदेखि विश्व च्याम्पियनसिपसम्म पुगिसकेको यो खेल आधुनिक उपकरण, वैज्ञानिक प्रशिक्षण र अत्याधुनिक प्रविधिसँग जोडिएको छ। तर नेपालको सन्दर्भमा विशेष गरी मुस्ताङको थाकखोला क्षेत्रबाट विकसित भएको थकाली समुदायका लागि यो केवल खेल होइन, यो पुस्तौंदेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको सांस्कृतिक सम्पदा, सामाजिक सम्बन्धको आधार र पुर्खाको जीवनशैलीको स्मरण हो। यही कारण थकाली समुदायमा यसलाई प्रेमपूर्वक तारा हान्ने भनिन्छ। तारा हान्ने खेलमा केही विशेष प्राविधिक शब्दहरू पुस्तौंदेखि प्रयोग हुँदै आएका छन्। तीमध्ये सबैभन्दा प्रतिष्ठित उपलब्धि मानिन्छ तिप्लु खोल। खेलको नियमअनुसार एक खेलाडीले एउटै पालोमा दुईवटा तीर प्रहार गर्छ। ती दुवै तीर लक्ष्यको मुख्य केन्द्र लागे त्यसलाई तिप्लु खोल भनिन्छ। हालै थकाली सेवा समितिको प्राङ्गणमा भएको अभ्यास तथा प्रतिस्पर्धाका क्रममा तिप्लु खोल प्रहार भएको थियो। म्याग्दीमा तिप्लु खोल हान्ने खेलाडीले आफ्नो खेल जीवनको 18 वर्षपछि फेरि दुवै तीर लक्ष्यको मुख्य केन्द्रमा लगाउन सफल भएका हुन्।
तारो खेलमा मैले धेरै अन्तरालपछि 15-16 वर्ष म्याक्सिमम् 18 अथवा 15-16 वर्षपछि टिप्लु खोल हान्न सकौँ। टिप्लु खोल यसलाई भनिन्छ, दुइटै मेन पोइन्टमा हान्नलाई, दुइटै सर हान्नलाई टिप्लु खोल भनिन्छ हान्नलाई।
थकाली समुदायका लागि तारा हान्ने प्रतियोगिता जित्ने वा हार्ने विषय मात्र होइन, यो सामाजिक सम्बन्ध बलियो बनाउने माध्यम पनि हो। तारा हान्ने परम्परा खेलकुदभन्दा धेरै माथि रहेको सांस्कृतिक अभ्यास हो।
यो हाम्रो थकालीको तारा खेल पुरा पूर्वकालदेखि नै यो सुरु भएको गेम हो र अहिले विकसित हुँदै जाँदा अहिले चाहिँ यो गेम आर्चरी भनेर चाहिँ अहिले जुन चिनिएको छ र यो जुन हामी थकाली समाजको प्राङ्गणमा अहिलेसम्म हामी ताराको एउटा चाहिँ प्र्याक्टिस गर्न गइरहेका छौँ, किनभने अब चाहिँ आउने गोल्ड कपको लागि हामी चाहिँ प्र्याक्टिसमा छौँ।
तारा हान्नेको वास्तविक इतिहास मानव जीवनसँग प्रत्यक्ष जोडिएको छ। पहिले मानिसले जीविकोपार्जनका लागि शिकार खेल्थे। त्यो समयमा धनुष बाण अति आवश्यक सिप थियो। मानव सभ्यताको विकाससँगै यसको उद्देश्य फेरिएको भए पनि यसको महत्त्व घटेको छैन। अहिले तारा हान्नेले नयाँ पुस्तालाई आफ्नो इतिहास बुझाउने माध्यमको भूमिका पनि निर्वाह गरिरहेको छ।
हामी यो तारा खेल हाम्रो जिजु बाजेहरूले आफ्नो जीवन गुजाराको लागि जिजु बाजेहरूले सिकार गरेर यही ताराबाट सिकार गरेर आफ्नो जीवन गुजारा गर्नुहुन्थ्यो र यही हाम्रो पुर्ख्यौली पेसा या भनौँ या त्यसलाई संरक्षण गर्नको लागि हामी निरन्तर रूपमा यहाँ तारा खेल्ने गर्छौँ र तारा खेल्दाखेरि साथीभाइहरू जम्मा भएर यसो ग्यादरिङ गरेर रमाइलो पनि हुन्छ र आफ्नो स्वास्थ्यको लागि पनि तारा खेलले निकै फाइदा गर्ने हुनाले हामी यहाँ निरन्तर आएर खेलिराखेका छौँ।
यो परम्परा बचाउन सबै पुस्ताको सहभागिता आवश्यक छ। विश्व आर्चरी महासंघले सञ्चालन गर्ने प्रतियोगितामा प्रयोग हुने धनुष, तीर, लक्ष्य र नियम आधुनिक प्रविधिमा आधारित छन्। तर थकाली समुदायले अभ्यास गर्ने तारा हान्नेमा स्थानीय परम्परा, आफ्नै शब्दावली, सांस्कृतिक विधि र सामुदायिक सहभागितालाई केन्द्रमा राखिएको हुन्छ।
यो शिकार गर्नको लागि पहिला खेलिने एक्लै गेम हो। अहिले हामीले यसलाई परम्परागत रूपबाट यसलाई गेमको रूपबाट प्र्याक्टिस थकाली डेनिस समाजको प्राङ्गणमा हामीले यसलाई प्र्याक्टिस स्वरूप गर्छौँ। यो चाहिँ हाम्रो आज एकजना भाइले टिप्लु हानेको। टिप्लुको अर्थ हुन्छ दुईवटा सर एकै ठाउँमा एउटै पोइन्टमा गएर
लाग्नेलाई किप्लु खोल भनिन्छ। त्यसको लागि हामीले आज सानो भोग दिनुपर्ने भएर एउटा भाले काटेर उसलाई भोग दिएको छ।
नेपालमा धेरै मौलिक खेलहरू आधुनिकताको प्रभावसँगै लोप हुने अवस्थामा पुगेका छन्। तारा हान्ने पनि संरक्षण र अभिलेखीकरणको अभावमा भविष्यमा कमजोर बन्न सक्ने सम्भावना रहेको संस्कृतिविदहरू बताउँछन्। यसलाई विद्यालय स्तरको अतिरिक्त क्रियाकलाप, स्थानीय खेलकुद महोत्सव, सांस्कृतिक पर्यटन र अनुसन्धानसँग जोड्न सके यो केवल एउटा खेलका रूपमा सीमित नभई नेपालको अमूर्त सांस्कृतिक सम्पदाको महत्त्वपूर्ण पहिचानका रूपमा स्थापित हुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। 23औं संस्करणको फिफा विश्वकप जारी छ। दोस्रो चरणका राउन्ड अफ 32 अर्थात् नकआउटका खेलहरू चलिरहेका छन्। 48 राष्ट्र सहभागी भएको प्रतियोगितामा 104 खेलमध्ये अब 19 खेल बाँकी छन्। बिहिबार राति र शुक्रबार बिहान गरी राउन्ड अफ 32 का अन्तिम 3 खेल हुँदैछन्। विश्वकपमा यी खेलहरूबारे थप चर्चा गर्दैछन् TV journalist Binod Bikram Bhandari.
Extreme विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavica IVF and Research Center.
विश्व फुटबलको महाकुम्भ मेला सन् 2026 को रौनकताले माहौल गरमाएको छ। नेपालमा पनि फुटबल खेलाडी, समर्थक र जानकारको निन्द्रा बिटलो भएको कुरा नकार्न सकिँदैन। शुक्रबार राति र शनिबार बिहान नकआउट चरण अन्तर्गतका राउन्ड अफ 32 का 3 खेल हुँदा राउन्ड अफ 16 को टुङ्गो लाग्नेछ। अझ लियोनल मेस्सी नेतृत्वको अर्जेन्टिनालाई अन्डरडग टोली केप भर्डले चुनौती दिएको हेर्न समर्थक आतुर छन्। आउनुहोस् विश्वकपका अन्तिम 32 को चरणको 3 खेलको चर्चा गरौँ। अस्ट्रेलिया भर्सेस इजिप्ट। समूह चरणका दुई उपविजेता टोली अस्ट्रेलिया र इजिप्ट राउन्ड अफ 16मा प्रवेश गर्न हानथाम गर्ने पक्का छ। खेल नेपाली समयअनुसार 11:45 बजे डलास स्टेडियममा हुनेछ। सातौं पटक विश्वकपमा सहभागिता जनाएको अस्ट्रेलिया सन् 2006 र 2022को विश्वकपमा राउन्ड अफ 16मा पुगेको टोली हो। चौथो पटक विश्वकप खेलिरहेको इजिप्टले सन् 1993को विश्वकपमा अन्तिम 16सम्मको यात्रा तय गरेको इतिहास छ। विश्वकपमा पहिलो पटक आमने सामने हुन लागेका यी दुई टोलीबीच अहिलेसम्म दुई पटक भेट्दा समान एक एक खेलमा जित निकालेको नतिजा छ। समचरणको नतिजा कस्तो? अस्ट्रेलिया समूह डीको उपविजेता बन्दै राउन्ड अफ 32को टिकट काटेको अस्ट्रेलियाले समचरणको पहिलो खेलमा टर्कीलाई 2-0 गोल अन्तरले पराजित, दोस्रो खेलमा अमेरिका विरुद्ध 2-0को हार र तेस्रो खेलमा पाराग्वेसँग 0-0को बराबरीको नतिजा छ। इजिप्ट समूह जीको उपविजेता बन्दै राउन्ड अफ 32मा स्थान बनाएको इजिप्टले समचरणको पहिलो खेलमा बेल्जियमसँग 1-1को बराबरी, दोस्रो खेलमा न्युजिल्यान्डमाथि 3-1को शानदार जित र तेस्रो खेलमा इरानसँग 1-1 गोलको बराबरीको नतिजा छ। Player to watch Nestory Irankunda, Australia. 20 वर्षीय युवा फरवार्ड नेस्टोरी इरानकुन्डा अस्ट्रेलियाका प्रमुख हतियार हुन्। तीव्र गति र काउन्टर अट्याकको खेल पस्किन माहिर इरानकुन्डाले 6 अन्तर्राष्ट्रिय गोल गरेका छन्। टर्की विरुद्ध गोल गर्दै अस्ट्रेलियाका लागि सबैभन्दा कान्छो उमेरमा गोल गर्ने खेलाडी समेत बनेका हुन्। मोहम्मद सलाह, इजिप्ट। इजिप्टका कप्तान तथा भेटरान स्ट्राइकर मोहम्मद सलाह नायकी भूमिकामा हुनेछन्। विपक्षी डिफेन्सलाई दबावमा राख्दै चाहिने बेलामा टोलीका लागि गोल निकाल्न सक्ने खुबी उनमा छ। सलाहले राष्ट्रिय टोलीबाट 68 अन्तर्राष्ट्रिय गोल गरेका छन्। अर्जेन्टिना भर्सेस केप भर्ड। साबिक विजेता तथा सुपरस्टार लियोनल मेस्सी नेतृत्वको अर्जेन्टिना र अन्डरडग टोलीका रूपमा कहलिएको केप भर्ड बीचको खेल हेर्न लायक हुनेछ। खेल मियामी स्टेडियममा 3:45 बजे हुँदा विश्वको नजर हुने कुरामा दुई मत छैन। तीन पटकको विश्व विजेता अर्जेन्टिना लगातार विश्वकप ट्रफी जित्ने धुनमा हुनेछ। समचरणमा स्पेनलाई रोक्दै आफ्नो परिचय बदलेको केप रोक्ने रणनीतिमा मैदानमा उत्रिनेछ। यी दुई टोलीबीच अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय खेल भएको छैन। समचरणको नतिजा कस्तो? अर्जेन्टिना।
समूह जेबाट 100% नतिजा निकाल्दै विजेताको रूपमा अर्जेन्टिना राउन्ड अफ 32मा पुगेको टोली हो। समूह चरणमा पहिलो खेलमा अल्जेरियामाथि 3-0को जित, दोस्रो खेलमा अस्ट्रियामाथि 2-0को जित र तेस्रो खेलमा जोर्डनमाथि 3-1को जित निकालेको नतिजा रहेको छ। केप भर्ड 23औं संस्करणको यो फिफा विश्वकपमा सबैलाई चकित पार्ने प्रदर्शन गरेको केप भर्ड समूह एचको उपविजेता बनेको थियो। समूह चरणको पहिलो खेलमा स्पेनसँग 0-0 गोलको बराबरी, दोस्रो खेलमा उरुग्वे विरुद्ध 2-2 गोलको बराबरी र तेस्रो खेलमा साउदी अरबसँग 0-0 गोलको बराबरीको नतिजा छ। Player to watch Lionel Messi, Argentina. आधुनिक विश्व फुटबलका सुपरस्टार तथा अर्जेन्टिनी कप्तान लियोनल मेस्सी प्लेयर टु वाचमा हुनेछन्। विश्वकप इतिहासमा सर्वाधिक 19 गोल गरेर रेकर्ड कायम गरेका मेस्सी मुख्य हतियार हुन्। यस विश्वकपमा 6 गोलका साथ गोल्डन बुट दौडको शीर्ष स्थानमा छन्। उनले अर्जेन्टिनाको राष्ट्रिय टोलीबाट 123 अन्तर्राष्ट्रिय गोल गरेका छन्। उनी सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने दोस्रो खेलाडी पनि हुन्। भोजिन्ना केप भर्ड। केप भर्डका पर्खाल अर्थात् भेटरान गोलकिपर भोजिन्नामाथि सबैको नजर हुनेछ। उनको वास्तविक नाम भने जोसिमार डियास हो। 40 वर्षीय यी गोलकिपर अर्जेन्टिनी तुफानी फरवर्ड लाइनका लागि टाउको दुखाइ बन्नेछन्। विश्वविजेता टोली स्पेन र उरुग्वेलाई बराबरीमा रोक्न नायकी भूमिका खेलेका भोजिन्नाको विश्वव्यापी चर्चा भइरहेको छ। टोलीलाई टप 32मा पुर्याउन नायकी प्रदर्शन गरेका यी खेलाडी पर्खाल बन्ने अनुमान गर्न सकिन्छ। कोलम्बिया भर्सेस घाना। विश्वकप इतिहासमा एकपटक क्वार्टर फाइनलको यात्रा तय गरेका दुई टोली कोलम्बिया भर्सेस घाना बीचको खेल पनि रोमाञ्चक हुनेछ। खेल नेपाली समयअनुसार शनिबार बिहान 7:15 बजे कान्सास सिटी स्टेडियममा हुँदा खेल कौशलता र काला जादुको परीक्षा हुनेछ। दक्षिण अमेरिकी बलियो टोली कोलम्बिया उत्कृष्ट लयमा छ। अफ्रिकन राष्ट्र घाना कोलम्बियालाई रोक्ने रणनीतिमा हुनेछ। पहिलो पटक आमने सामने हुन लागेका यी दुई टोली बीचको खेल निकै रोमाञ्चक हुनेछ र जितकै खोजीमा हुनेछन्। समूह चरणको नतिजा कस्तो? कोलम्बिया समूह के को विजेताको रूपमा अन्तिम 32मा पुगेको कोलम्बियाले समूह चरणमा उज्बेकिस्तानमाथि 3-1को जित, डिआर कङ्गोमाथि 1-0को जित र पोर्चुगलसँग 0-0को बराबरी खेलेको नतिजा छ। घाना समूह एलबाट तेस्रो स्थानको उत्कृष्ट टोली बन्दै राउन्ड अफ 32को यात्रा तय गरेको घानाले समूह चरणमा पानामामाथि 1-0को जित, इङ्ल्यान्डसँग 0-0को बराबरी र क्रोएसियासँग 2-1को हार बेहोरेको नतिजा छ। Player to watch Luis Diaz, Colombia. कोलम्बियाको winger खेलाडी लुइस डियाज प्रमुख खेलाडी हुन्। यस विश्वकपमा एक गोल र असिस्ट पनि गरिसकेका लुइसले कप्तान जेम्स रोड्रिगेजसँग राम्रो कम्बिनेसन मिलाइरहेका छन्। राष्ट्रिय टोलीबाट 23 अन्तर्राष्ट्रिय गोल गरेका डियाज भरोसायोग्य खेलाडी हुन्। एन्टोइन सेमेन्यो, घाना। भरपर्दा स्ट्राइकर सेमेन्योले कोलम्बियालाई दबाब सिर्जना गर्न सक्छन्। 26 वर्षीय यी खेलाडी विङ्गरको भूमिकामा पनि देखिने गर्छन्। 3 अन्तर्राष्ट्रिय गोल गरेका भए पनि उनको पेस र अनुभवले तहल्का पिट्न सक्छ।
अब इन्टरनेसनल न्युज। अमेरिका इजरायलको संयुक्त आक्रमणमा मारिएका इरानका पूर्व सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्त्येष्टि राष्ट्रिय सम्मानका साथ गरिँदैछ। खामेनीको अन्त्येष्टि मार्फत इरानले राष्ट्रिय एकताको सन्देश विश्वलाई दिन खोजेको देखिन्छ भने खामेनीको अन्त्येष्टिमा 40 लाख बढी मानिस उपस्थित हुने अपेक्षा समेत गरिएको छ। एक रिपोर्ट।
अमेरिका इजरायलको संयुक्त आक्रमणमा मारिएका इरानका पूर्व सर्वोच्च नेता आयोतोल्ला अली खामेनीको भव्यतापूर्वक विदाई गरिँदैछ। लामो श्रद्धाञ्जली कार्यक्रम मार्फत इरानले खामेनीको अन्तिम संस्कार गरिरहेको बेला विश्वको ध्यान इरानतर्फ सोझिएको छ। जसअनुसार इरानका विभिन्न सहरमा खामेनीको शवलाई राखिनेछ, इराक समेत लगिनेछ। इरानले खामेनीको अन्त्येष्टिको दिन समेत जुलाई 4मा अमेरिकाले स्वतन्त्रताको 250औं वार्षिक उत्सव मनाइरहेको दिनलाई रोजेको छ। जुलाई 4मा खामेनीको शव सर्वसाधारणका लागि राखिनेछ, जहाँ 40 लाखदेखि 1.5 करोड मानिसको उपस्थिति हुने र विश्वमै सबैभन्दा धेरै मानिसको उपस्थितिको रेकर्ड समेत बन्ने दावी गर्न थालिएको छ। यसले इरानले आफ्नो राष्ट्रिय एकतालाई विश्वसामु देखाउन खोजेको देखिन्छ भने विश्वका 100 देशबाट विभिन्न अधिकारीहरूको उपस्थितिमा खामेनीको अन्तिम शवयात्रामा सहभागी हुने र श्रद्धाञ्जली दिने ठानिएको छ। शनिबारदेखि सुरु हुने शवयात्रा तेहरानदेखि इरान र इराकका प्रमुख धार्मिक सहरसम्म पुग्ने कार्यक्रम छ। शनिबार र आइतबार खामेनीको शव तेहरान स्थित इमाम खामेनी ग्रान्ड मुसल्लामा राखिनेछ। सोमबार तेहरानका सडक हुँदै शोक यात्रा निकालिनेछ भने त्यसपछि कोम, इराकका नजाफ र कर्बला हुँदै अन्तिममा इरानको मशहद स्थित इमाम रेजा दरगाहमा अन्तिम संस्कार गरिनेछ। खामेनीको शव यात्रामा पाकिस्तानी सेना प्रमुख असीम मुनिरले पनि सहभागिता जनाएका छन् भने पाकिस्तान चीनका उच्च अधिकारीले समेत सहभागिता जनाएका छन्। भारत, रुस, टर्की, बङ्गलादेश लगायतका देशबाट पनि सहभागिता हुने जनाइएको छ। तर इरानले अमेरिका इजरायलको आक्रमणलाई समर्थन गर्ने युरोपेली राष्ट्रका प्रतिनिधिलाई भने नबोलाइने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शवयात्रा कस्तो हुनेछ? खामेनीको शवयात्रा र अन्तिम संस्कार 7 दिन लामो समय चल्नेछ। जसअनुसार अन्त्येष्टि कार्यक्रम जुलाई 3 देखि 9 सम्म चल्नेछ। शुक्रबार अर्थात् जुलाई 3 मा भने विदेशी उच्च अधिकारीका लागि खुला गरिने जनाइएको छ। खामेनी अमेरिका र इजरायलको संयुक्त आक्रमणमा फेब्रुअरी 28 मा मारिएका थिए। जुलाई 3 खामेनीको शवयात्रा सुरु भइसकेको छ। जसअनुसार जुलाई 3 मा शवयात्राको कार्यक्रम राजधानी तेहरानबाट सुरु भएको छ। विश्वका विभिन्न देशका उच्च अधिकारी, सरकारी अधिकारी, धार्मिक अगुवा तथा विद्वानहरूले श्रद्धाञ्जली अर्पण गर्नेछन्। जुलाई 4 र 5 खामेनीको शव तेहरान स्थित ग्रान्ड मोसल्ला प्रार्थना परिसरमा सर्वसाधारणको अन्तिम दर्शनका लागि राखिनेछ। उनका परिवारका अन्य सदस्यहरूको शव पनि सँगै राखिने जनाइएको छ। यो स्थल इरानका सबैभन्दा ठूला धार्मिक तथा राष्ट्रिय कार्यक्रम हुने स्थानमध्येको एक हो। जुलाई 6 र 7 तेहरानमा अन्तिम शवयात्रापछि शवलाई करिब 120 किलोमिटर दक्षिणमा रहेको धार्मिक सहर कोममा लगिनेछ। कोम सिया इस्लामको प्रमुख शैक्षिक तथा धार्मिक केन्द्र मानिन्छ, जहाँ हजारौं धर्मविद अध्ययन र अध्यापन गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जुलाई 8 मा खामेनीको शव इरानबाट इराक पुर्याइनेछ। इराकको नजफ अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक स्वागतपछि नजफ र कर्बलामा अन्तिम श्रद्धाञ्जली कार्यक्रम हुनेछ। नजफ स्थित इमाम अलीको दरगाह तथा कर्बला स्थित इमाम हुसेन र अब्बासका दरगाह सिया मुस्लिमका सबैभन्दा पवित्र धार्मिक स्थलमध्ये पर्छन्। जुलाई 9 मा खामेनीको शवलाई इरान फर्काइनेछ। इरानको उत्तरपूर्वी सहर मशहद स्थित इमाम रेजाको दरगाह परिसरमा खामेनीको शवलाई दफन गरिनेछ। मशहद खामेनीको जन्मस्थल पनि यो हो। सिया परम्परामा इमाम रेजाको दरगाह नजिक दफन हुनु अत्यन्तै सम्मानको विषय मानिन्छ। यो सँगै खामेनीसँगै मारिएका छोरी, ज्वाइँ, अहिलेका सर्वोच्च नेताकी पत्नी र 3 वर्षीय नातिनीलाई पनि सोही दिन नै अन्तिम संस्कार गरेर अन्त्येष्टि गरिने जनाइएको छ। खामेनीको शवलाई रातो झण्डा ओढाएर राजकीय रूपमा ठूलो सम्मान गरिएको छ। इरानमा कडा सुरक्षा व्यवस्था गरिएको छ, तर ठूलो मात्रामा सर्वसाधारणको उपस्थिति हुने अपेक्षा समेत गरिएको छ। सर्वोच्च नेता सार्वजनिक होलान्। अमेरिका र इजरायलको संयुक्त आक्रमणको क्रममा गम्भीर घाइते भएका इरानका सर्वोच्च नेता मोज्तबा खामेनी यो दिन सार्वजनिक होलान्, धेरैले चासो राखेका छन्। अहिलेसम्म सार्वजनिक रूपमा देखा नपरेका उनले लिखित वक्तव्य मार्फत आफ्ना कुरा राख्दै आएका छन्। आफ्नो पिताको अन्त्येष्टि कार्यक्रममा सहभागी भएका उनको यो नै पहिलो सार्वजनिक कार्यक्रम हुनेछ, तर सुरक्षाका कारण उनको उपस्थितिमा भने शङ्का देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
सरकारका 100 दिन उत्साहपूर्ण बन्न नसकेको विपक्षी दलहरूको निष्कर्ष। सूची ल्याए पनि कामको फेहरिस्त भने आएन। आफ्नै बाचामा सरकार अघि बढ्न नसकेको आरोप।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन।
एमाले र नेकपा बीच तत्काल एकताको सम्भावना कमजोर। ओली प्रचण्डले नै खुलाए छिट्टै एकता नहुने विषय। कार्यगत एकता वा मोर्चाबन्दीमा भने तीव्रता।
वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु।
हरेक नेपालीलाई सैनिक तालिम दिने गरी विधेयक प्रतिनिधि सभामा दर्ता। विपददेखि सङ्कटमा काम गर्ने दक्ष जनशक्ति निर्माण हुने अपेक्षा। हतियार सञ्चालनको तालिम पनि दिने प्रस्ताव। फिफा विश्वकपमा अन्तिम 32का खेल जारी। कोलम्बिया र घानाको खेलमा काला जादुको चर्चा। अर्जेन्टिना र केप भर्डेको खेलमा मेस्सी सर्वाधिक चासो र चर्चामा। र इरानका पूर्व सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टि सुरु। विश्वका नेताहरू खामेनीलाई श्रद्धाञ्जली दिन पुगे तेहरान। 7 दिने कार्यक्रम र भव्य राजकीय सम्मान सहित अन्त्येष्टि गरिँदै। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।